छोरा म कक्षा 9मा पढ्छु। यहाँ उपस्थित मेरा साथीभाइ तथा हाम्रा शिक्षक श्री देवबहादुर बुढामगर सर, भोलि पर्न गइरहेको बुद्ध जयन्तीको अवसरमा हामीलाई देव सरले एउटा कविता प्रस्तुत गर्न भन्नुभएको थियो। त्यो अवसरलाई स्वीकारेर मैले एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बुद्ध। पाप जब छाएको थियो चरम सीमामा, जन्मिए एक महान राजकुमार कपिलवस्तु जिल्लामा। मायादेवी र शुद्धोधनको कोखबाट जन्मिएको एक बच्चा, जो हुनेवाला थियो एक मानिस एक सच्चा, जो हुनेवाला थियो मानिस एक सच्चा। सिद्धार्थ गौतम थियो नाम तर भन्थे सबले बुद्ध, सिद्धार्थ गौतम थियो नाम तर भन्थे सबले बुद्ध। कसैलाई थाहा थिएन उनले पार्नेछन् सबैलाई शुद्ध, कसैलाई थाहा थिएन उनले पार्नेछन् सबैलाई शुद्ध। धर्म कर्म बिर्से सबले भए अशुद्ध, अब जन्मिनुपर्छ अझै एउटा बुद्ध। हिँड्छन् मानिसहरू आफ्नो मान सम्मान बिकाई, भुलेर काम छैन अब बुद्धका राम्रा राम्रा सिकाई, भुलेर काम छैन अब बुद्धका राम्रा राम्रा सिकाई। जब भेदभाव गर्न थाल्छन् दौरा सुरुवाल र धोती, जब भेदभाव गर्न थाल्छन् दौरा सुरुवाल र धोती, फेरि जन्म ल्याऊ बुद्ध छर्न ज्ञानको ज्योति, फेरि जन्म ल्याऊ बुद्ध छर्न ज्ञानको ज्योति। तिमी जन्मेको आज यो पवित्र दिन हो, तिमी जन्मेको आज यो पवित्र दिन हो, पालना गर्नुपर्छ ज्ञानका कुरा तिम्रो, पालना गर्नुपर्छ ज्ञानका कुरा तिम्रो। तिमी बौद्ध धर्मका निर्माता, तिमी शान्तिका दाता, तिमी बौद्ध धर्मका निर्माता, तिमी शान्तिका दाता। बानी तिम्रो राम्रो, तिमी सफा जस्तै दुध, बानी तिम्रा राम्रा, तिमी सफा जस्तै दुध। तिमीलाई धेरै सम्मान छ बुद्ध, तिमी शान्तिका दूत। शान्त वातावरण मन पराउने तिमी बुद्ध, फेरि जन्मी अज्ञानीलाई पारिदेऊ शुद्ध, फेरि जन्मी अज्ञानीलाई पारिदेऊ शुद्ध। धन्यवाद।